हरेक व्यक्ति अनि हरेक व्यक्तिको विचारलाई समेटेर लानुपर्छ भन्ने हाम्रो मुख्य कुरा हो। र त्यस कारणले गर्दाखेरि हामीले सुशासन र इमान्दारिता भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको एजेन्डा हो। र अर्को 4 नम्बरमा अब देश विकास नै नेपालको युवा नेपाल नै भन्ने कुरा छ। यो अलिकति गम्भीर विषय चाहिँ छ, गाह्रो विषय छ। नेपालको युवा नेपालमै भन्ने कुरा चाहिँ पहिलो नम्बरमा चाहिँ यहाँनिर के हुनुहोस्, नेपालको युवा नेपालमा रहनको लागि चाहिँ यो देशको राजनीतिक व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने कुरा हो। कति कानुनी प्रक्रियाहरू छ, झन्झटका कुराहरू छन्, जस्तै कृषिमा, व्यापारमा, हरेक कुरामा जुन कानुनी झन्झट छ, पुरानो जुन कानुनहरू छ त्यो कानुनी हामीले चाहिँ संशोधन हुनुपर्छ भन्ने कुरो हो। र कृषिमा कहाँ कहाँ झन्झट छ, पर्यटनमा कहाँ कहाँ झन्झट छ र तपाईँको उद्योगमा कहाँ कहाँ झन्झटहरू छ होइन, राज्यले गराइएको जुन कर प्रणाली सिस्टमहरू छ त्यो कर प्रणाली सिस्टम नै त्यसलाई चाहिँ चेन्ज हुनुपर्छ भन्ने कुरा हो। र त्यो चाहिँ मसिनो विषयमा कहाँ कहाँ बाधा छ हाम्रो लागि भन्ने कुरा। कृषिमा म फ्लोरिकल्चरको भएको कारणले त्यसमा धेरै छ, त्यहाँनिर कहाँ कहाँ सुधार्नु पर्ने कुराहरू, तर हाम्रो मर्म त राज्यले आजसम्म बुझेको छैन। राज्यले नबुझ्दाखेरि त्यो राज्यको ठाउँमा पुग्नको लागि चाहिँ त्यो कानुन संशोधन गर्ने ठाउँमा पुग्नको लागि चाहिँ हामी युवा नै जानुपर्छ। ती हाम्रो बुढा बाबाहरू होइन, कपाल खुलिसकेका हाम्रा बोजूहरू, हजुरआमाहरू होइन, उहाँहरूले हाम्रो मर्म बुझ्नु होइन, किनकि सिस्टम चेन्ज भइसक्यो। विदेशको र नेपालको कृषि प्रणालीमा धेरै सिस्टम चेन्ज भइसक्यो। भनेपछि हामी अझै कुट्टो कोदालो अनि अझै हामी होइन त्यो फाटफाटेले जोतेर मात्र त कृषि क्रान्ति हुँदैन। त्यसको लागि त अहिले युवाहरूले चाहेको जुन मेकानिजमको जुन सिस्टमलाई ल्याउनको लागि त कानुनलाई पुरै जुन बाधाहरू छ त्यसलाई चेन्ज गरेर राज्यले नै त्यसलाई चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने कुरा हो। यो एउटा कृषिको एउटा नमुना मात्र हो, तपाईँहरूलाई मैले बताएँ। अर्को भनेको आर्थिक विकासको कुरा छ। आर्थिक पारदर्शी र न्यायिक स्वयं जनता भनेको छ। यो 5औं नम्बरको एजेन्डा हो। र 6 नम्बरमा राष्ट्रिय सार्वभौमिकता र सीमा सुरक्षा, राष्ट्रिय परिचालन, यो पनि हाम्रो लागि एकदमै गम्भीर विषय छ र यो हाम्रो पार्टीले यसलाई कसरी गर्न सक्छ भन्ने कुरा पनि यो मसिनो रूपमा हामीले लिएका छौँ। र अर्को भनेको हाम्रो न्याय, शिक्षा र स्वास्थ्यको देश नेपाल, स्वास्थ्यको देश अनि नेपालको नयाँ परिवेश भनेको छ। सबैभन्दा ठुलो कुरो 7 नम्बरमा स्वास्थ्य, हरेक जनता स्वास्थ्य हुनुपर्छ र स्वास्थ्य बेगर देशको आर्थिक तन्त्रलाई अगाडि बढाउन सकिँदैन भन्ने एउटा हाम्रो नारा छ। यो हाम्रो यो स्वास्थ्यको विषयमा पनि हाम्रो एउटा बहसको विषय छ। अनि शिक्षा प्रणालीमा पनि धेरै सुधार गर्नुपर्ने छ। यो चाहिँ चान्चुने कुरा छैन, चुनौतीको कुरा हो। आज जुन किसिमको अहिले शिक्षा प्रणाली सिस्टम छ त्यो चाहिँ हामी युवाहरू असन्तुष्ट छौँ होइन। यो अब सरकारी एउटा शिक्षा छ, अर्को भनेको तपाईँको प्राइभेट लिमिटेडको आधारमा एउटा होइन बोर्डिङ स्कुलको जुन अवधारणा छ, यो अवधारणालाई हामीले एक ठाउँमा ल्याउनेको लागि चाहिँ राज्य नै हुनुपर्छ, हामी व्यक्तिले गर्न सकिँदैन। त्यस कारणले पनि हामीले यो राजनीतिक मुद्दाको रूपमा उठाएको छौँ। यो पनि एउटा गम्भीर विषय हो। र लगभग थुप्रै छ हामीसँग 7वटा एजेन्डा। र हामीले देशको अर्थ विकासको लागि चाहिँ हामीले चारवटा मेरुदण्डलाई हामीले समातेका छौँ। र यो विषयमा म तपाईँहरूलाई छोटो जानकारी गराइहाल्छु। यसमा चाहिँ देशको पहिलो नम्बरमा विद्युतलाई हामीले प्राथमिकतामा राखेका छौँ र विद्युतको विषयमा, अनि दोस्रो नम्बरमा पर्यटन, तेस्रो नम्बरमा कृषि र 4 नम्बरमा खनिज भनेको छ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ नेपालमा जलविद्युतवाला सम्भावना छ, तर त्यत्तिकै त्यो चुनौती छ। यो राज्यले नै गर्नुपर्ने अवस्था। र पर्यटनमा चाहिँ नेपालले गर्न सक्ने आधारहरू धेरै सम्भावना छ, किनकि नेपालले पर्यटन क्षेत्रमा चाहिँ धार्मिक पर्यटनको रूपमा एउटा विकास गर्न सक्छ पहिलो नम्बरमा। र अर्को प्राकृतिक सुन्दरता होइन, प्राकृतिक सुन्दरताको रूपमा र भनेपछि यो दुईवटा कुराबाट चाहिँ नेपाल धेरै छ। यो चाहिँ विदेशी हस्तक्षेप बेगर पनि नेपालले आफ्नै कुटनीतिक सम्बन्धले यसलाई चाहिँ बृहत रूपमा लान सक्छ भन्ने हाम्रो एजेन्डा हो। किन भन्दाखेरि नेपालको सबैभन्दा ठुलो हाम्रो पशुपतिनाथ छ र हाम्रो लुम्बिनी छ होइन, बुद्ध गौतम बुद्ध जन्मेको, अनि जनकपुर धाम छ। भनेपछि इन्डियाको पर्यटनलाई चाहिँ हामीले पशुपतिनाथ र हामीले विशेष गरी जनकपुर धाममा चाहिँ हामीले राज्यले नै त्यसलाई चाहिँ शान्तिपूर्ण एउटा ग्यारेन्टी, शान्तिपूर्ण व्यवस्थाको ग्यारेन्टी गरेर र कतिपय इन्डियाको वार्षिक रूपमा तपाईँको लाखौँ पर्यटन भित्राउन सक्यो भने उहाँहरूलाई बरु सकिन्छ भने कुनै न कुनै एउटा क्षेत्रमा उहाँलाई सहुलियत दिएर अथवा प्याकेजिङ गरेर उहाँलाई सहुलियत दिन सक्यो भने चाहिँ नेपालमा वार्षिक रूपमा आम्दानी स्रोतहरू बढाउन सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ हामीले दक्षिण एसियाकै पर्यटन हामीले बुद्धिस्टहरूलाई चाहिँ हामीले बुद्धिज्मलाई चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूलाई चाहिँ हामीले लुम्बिनीमा भित्राउन सकिन्छ, त्यो सम्भावनाको कुरा हो। र अर्को कुरा नेपाल सानो छ अनि त्यो सानो देशमा चाहिँ धेरैवटा जाति अनि धेरैवटा भाषा धेरैवटा संस्कार छ। अनि त्यो संस्कारभित्र चाहिँ हामीले अन्य युरोपियन क्षेत्रको पर्यटनलाई लिएर हामी उहाँहरूलाई राम्रो किसिमको एउटा संस्कार अतिथि संस्कार गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ एउटा विश्वभरिको मान्छेलाई एउटा चुनौतीको विषय बन्छ। किनकि विश्वभरि त के हुन्छ भने मान्छेहरू एउटा जाति र दुईवटा जातिमा पनि एक किसिमको मारामार छ, तर नेपालमा चाहिँ यति धेरै जाति र यतिवटा धर्म यति धेरै संस्कारमा पनि मिलेर बसिरहेको छ भन्ने कारण चाहिँ के हो भन्ने कारणमा चाहिँ उनीहरूलाई एउटा चुनौतीको विषय पनि बन्छ। र यो पर्यटनको क्षेत्रमा पनि छ। अनि कृषिको क्षेत्रमा चाहिँ नेपालले आफ्नो देशलाई नेपालले बेच्ने कुरा त केही पनि छैन, नेपालले आफूलाई पुग्ने कुरा चाहिँ आफैले उत्पादन गर्न सक्यो भने पनि अर्थतन्त्रमा चाहिँ धेरै मजबुत हुन्छ भन्ने हाम्रो धारणा हो। तर त्यो चाहिँ अब व्यक्तिले गर्न सक्दैन। मैले व्यक्तिले यति आलु रोपेर चाहिँ हामी निर्भर हुन सक्दैनौँ, किनकि त्यो राज्य नै आउनुपर्छ त्यहाँनिर आलु रोप्नको लागि र धान रोप्नको लागि राज्य नै लागि पर्नुपर्छ। र हामीले सयपत्रीकै फुलको कुरा गर्छौँ नि होइन, अब त्यो पनि अब हाम्रो धरानभित्रको त कथा व्यथा आफ्नै छ, पछि कुरा गरौँला होइन। हामीले बारम्बार कुरा पनि उठाएको, आवाज पनि उठाएको, त्यो कुरा बुझ्नेले कुरा नबुझेपछि
मिलन भाइ, अब कार्यक्रममा विशेष फोकस गरौँ न, एजेन्डा त आइहाल्यो सबै होइन।
हजुर
अब यो कार्यक्रममा के के हुने, अस्तिको जस्तै हुने हो कि अस्तिको जुन घोषणा थियो, अब यो जिल्ला सभा कसरी घोषणा हुने र यसमा चाहिँ तपाईँहरूको सङ्गठन विस्तार कसरी प्रक्रिया अगाडि बढिरहेको छ, यस सँगसँगै अब नगरको के कसो हुँदैछ आगामी निर्वाचनलाई लक्षित गरी यसको बारेमा चाहिँ आओस् न अलिकति।
अनि पार्टी एकताको विषयमा के छ
अहिले
हो, यसको बारेमा होइन,
त्यो सुनौँ। बसेर भन्नु भाइ। बसेर भन्नु।
बसेर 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 भन्नु न, बसेर
अघि तपाईँले शर्मेन्द्र खनाल भन्नुभयो नि।
एजेन्डा।
झुन्ड टुक्रामा छौँ भन्दाखेरि हामीले हाम्रो नेतृत्वहरूबाट गरेको जुन आशा नै हामीले प्राप्त गर्न सकेनौँ क्या। हामी राजनीति आवेशले गर्नु हुँदैन, विवेकले गर्नुपर्छ भन्ने हाम्रो आवाज हो है। यो एकदमै पहिलो नम्बरको आवाज हो। यहाँ हाम्रो राजनेताले हिजोको दिनमा आवेशले गरिराख्नु भएको छ क्या। देशको भू राजनीतिकलाई बुझेर हामीले विदेशी शक्तिहरूसँग पनि हामीले कुटनीतिक सम्बन्धलाई हामीले कसरी गर्न सकिन्छ भन्ने एउटा रणनीतिक रूपमा हाम्रो लिडरहरू आउनुपर्छ भन्ने कुरा। आज ती कुटनीतिक आधारहरू हामीले हाम्रो लिडरहरूमा हामीले नपाएको कारणले गर्दाखेरि, हामीले ती क्षमताहरू नदेखेको कारणले गर्दाखेरि हाम्रो यो मुद्दालाई बचाउनको लागि पनि हामीले चुनावमा जितौँला नजितौँला आफ्नो ठाउँमा छ, तर हाम्रो एउटा मुद्दा छ, त्यो मुद्दाको बिउलाई बचाउनको लागि पनि हामीले यो जबरजस्ती हामीले एउटा राष्ट्रिय पर्यटन पार्टीको रूपमा हामीले हाम्रो एउटा समाजमा हामीले ल्याउनु पर्ने अवस्था आयो। हामी राजनीति गर्न नचाहने युवाहरू, तर नचाहँदा नचाहँदै पनि हामी एउटा आफ्नो हरेक आफ्नो आफ्नो व्यापार छ, आफ्नो आफ्नो व्यवसाय छ, त्यही पनि हामी युवाहरू होइन, हामी नचाहँदा नचाहँदै पनि देशको अवस्था गम्भीर अवस्थामा छ होइन, अस्थिर अवस्थामा गइरहेको छ होइन, देशले निकास पाउन यहाँ चाहिँ के देख्यो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हाम्रो पार्टी चाहिँ किन यसरी आयो भन्दा सबै यहाँनिर आफ्नो राष्ट्रको स्वार्थको हितको भन्दा पनि आफ्नो समूह एउटा झुन्ड स्वार्थको रूपमा आज देखियो कि त्यो कारणले पनि गर्दाखेरि हामी एउटा राज्यको हाम्रो जुन स्वार्थको रूपमा हाम्रो राज्यले के के गर्न सकिन्छ भन्ने आधारमा चाहिँ हामी यो एउटा पार्टीलाई हामीले खडा गरेर आएका छौँ, जसमा यसमा भूमिका अझै थुप्रै छ र भूमिका मसिनो रूपमा मैले प्रश्न पार्न नसकौँला। बाँकी आउने दिनमा तपाईँहरूसँग बसेर बहस यो छलफलको विषय बन्न सक्छ। हाम्रो समाजको एउटा समाज कस्तो किसिमको निर्माण हुनुपर्छ होइन, हाम्रो राज्य कस्तो किसिमको दाताको रूपमा विकास हुनुपर्छ भन्ने कुरा चाहिँ बाँकी विषयको बहसहरू हुनसक्छ। तर यो राष्ट्रिय पर्यटन पार्टीले चाहिँ आज हामीले 7वटा एजेन्डा लिएर हामी आएका छौँ र 7वटा एजेन्डा भनेको चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली सिस्टम एक नम्बरलाई यसले जोड दिएको छ। तर यो पनि एकदम बहसको विषय चाहिँ छ होइन, यो सजिलो चाहिँ छैन, यो एजेन्डा धेरै गाह्रो विषय छ। आज कतिपय हाम्रो जेनजी भाइहरूले बुझेर पनि नबुझेर पनि प्रत्यक्ष प्रत्यक्ष भनिरहेको छ होइन, कतिपय नयाँ पार्टीहरूले पनि प्रत्यक्ष प्रणालीको सिस्टमको कुराहरू उठाइराख्नु भएको छ। यो एउटा राष्ट्रिय बहसको विषय बन्नेछ। तर अबको आवश्यकता भनेको चाहिँ हामी राष्ट्रिय परिवर्तन पार्टीको मूल एजेन्डा भनेको चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली सिस्टम नै हो। यो विषयमा व्याख्या अलिकति गर्न सकिँदैन होला अहिले। र दुई नम्बरमा शून्य भ्रष्टाचार। शून्य भ्रष्टाचार भनेको चाहिँ अब भ्रष्टाचार चाहिँ तपाईँको यहाँनिर निर्मूल हुनुपर्छ भन्ने कुरो हो। देशको अर्थतन्त्रमा चाहिँ अहिले विकासको मोडलमा कतिपय पार्टीहरूले आफ्नै एउटा एजेन्डा बनाउनु भएको छ होइन, तर हाम्रो युवाहरूको एजेन्डा चाहिँ के हुन्छ भने यहाँनिर जब शून्य भ्रष्टाचार हुन्छ तब देश आफै विकासमा जान्छ भन्ने कुरा हो। यो विषयमा पनि पछि व्याख्या गरिराख्नु अलिक समय पुग्दैन होला।
हेलो, यहाँ जेनजीकोमा
र अर्को सुशासन र इमान्दार राजनीति भनेको छ। यहाँनिर इमान्दार राजनीति भन्ने कुरा चाहिँ देखिँदैन।
जेनजी। ल।
किन देखिँदैन भन्दाखेरि चाहिँ अब एकले अर्कालाई अनुहारमा हिलो छ्यापेर आफू राम्रो बनिने एउटा परम्परागत सिस्टम छ नि, यो सिस्टम चाहिँ हट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि हामी हिजोको राजतन्त्रमा गरिएका विकासका कुराहरूलाई हामीले त्यसलाई नकार्ने कुरा आउँदैन। त्यसपछि नेपाली काङ्ग्रेसले ल्याउनु भएको जुन एजेन्डा छ होइन, 2007 सालदेखि लिएर 2046 सालको जुन छ, त्यहाँ गरिएका राम्रा कुराहरूलाई पनि हामीले नकार्न सकिँदैन, राम्रा कुरालाई हामीले समेटेर ल्याउनुपर्छ भन्ने कुरा हो। र त्यसपछि आएर जुन नेकपा एमाले गर्नुभएको कुरा, मदन भण्डारीले ल्याउनु भएको बहुदलीय जनवादको कुराहरू छ, त्यसलाई हामीले होइन इन्कार गर्ने कुरा आउँदैन। त्यसपछि माओवादी जनयुद्धमा गरिएका जुन सङ्घर्षहरू छ, त्यो सङ्घर्षले ल्याएको जुन व्यवस्था छ, त्यो व्यवस्थालाई पनि हामीले इन्कार गर्ने कुरा आउँदैन। ती जति पनि ती पक्ष राजनीतिक दलहरूले गर्नुभएका राम्रा कुराहरूलाई चाहिँ हामीले समेटेर लानुपर्छ र त्यहाँ भित्र रहेका जुन एउटा नेतृत्व छ, जुन लिडर छ, लिडरले गर्नुभएको जुन कार्यशैलीहरू छ, त्यसलाई मात्र हामीले अलिकति सुधार गर्नुपर्छ भन्ने कुरो हो। र अहिलेको जुन पुरानो पार्टीगत रूपमा हिसाबमा आएका जुन व्यक्तिहरू हुनुहुन्छ, जो व्यक्तिहरू यदि ती व्यक्तिहरूमा पनि नेतृत्व चेन्ज गर्न अर्थात् युवाहरू जान सक्यो भने ती व्यक्तिहरूलाई पनि समर्थन गरेर ती पार्टीलाई पनि हामीले चाहिँ जोडेर लानुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र अहिले नयाँमा पनि त्यही कुरा हो। नयाँमा त झन् हामी व्यक्तिवादी हुनु हुँदैन भन्ने हाम्रो सोच हो। नयाँ पार्टीमा प्रायः जस्तो अब उहाँहरू भगवानै हुनुहुन्छ, उहाँहरू एउटा सुपरम्यानकै रूपमा हुनुहुन्छ भन्ने एक किसिमको मान्छेको, साधारण मान्छेको जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट चाहिँ हटाउनुपर्छ। किनकि उहाँहरू सर्वैसर्व होइन, किनकि।
विभिन्न कालखण्डमा परिवर्तनको निम्ति विभिन्न जनआन्दोलनहरू भए र विभिन्न तबकामा हाम्रा अग्रजहरू पनि शहीद हुँदै अहिले वर्तमान भदौ 23 र 24 को जुन जनआन्दोलन विद्रोहमा पनि हाम्रा सयौं घाइते र 76 जना हाम्रा शहीद हुन पुगे। त्यसै बीचबाट एउटा नवीन एउटा परिवर्तन खोज्दै राष्ट्रिय परिवर्तन पार्टी मुख्य रूपमा जेनजी आन्दोलनलाई शहीद र परिवारका सदस्यहरू, आन्दोलनमा घाइते भएका साथीहरू भ्रष्टाचार विरुद्ध जुन नाराले देश परिवर्तनको अग्रतामा लानुपर्छ भन्ने जुन उद्देश्यका साथ राष्ट्रिय परिवर्तन पार्टी दर्ता भएको छ। त्यही दर्ता अनुरूप जिल्ला सुनसरीमा पनि राष्ट्रिय परिवर्तन पार्टीको सङ्गठन विस्तार गर्ने क्रममा सुनसरी जिल्लामा पनि सङ्गठन विस्तार हुँदै राष्ट्रिय परिवर्तन पार्टीको आयोजनामा जिल्ला सभा घोषणा कार्यक्रम हुने भएको हुँदा मिति 2082 साल मिति 2082 साल पौष 19 गते धरान भानुचोकमा भव्य रूपमा सम्पन्न हुने जानकारी हामी गराउँदछौँ। सञ्चार माध्यम, नागरिक समाज, बुद्धिजीवी तथा आम जनसमुदायमा जानकारी गराउँछौँ कि राष्ट्र विद्यमान भ्रष्टाचार, राजनीतिक व्यथिति, अस्थिरता, शासन प्रणाली विषयमा तथा जनताको मौलिक हक अधिकारको संरक्षणका विषयमा प्रष्ट वैचारिक धारणा प्रस्तुत गर्दै स्वच्छ, इमान्दार, परिवर्तनमुखी राजनीतिक स्थापनाको उद्देश्यसहित राष्ट्रिय परिवर्तन पार्टी अगाडि बढिरहेको अवगत गराउन चाहन्छौँ। उक्त जिल्ला घोषणा सभामा पार्टीका केन्द्रीय तथा प्रादेशिक नेतृत्व, सामाजिक अभियन्ता, बुद्धिजीवी युवाहरू तथा आम नागरिकहरूको उल्लेखनीय सहभागिता रहनेछ। कार्यक्रममा पार्टीको आगामी राजनीतिक दिशा, सङ्गठन विस्तार, नीति तथा कार्यक्रमको प्रष्ट धारणा सार्वजनिक गरिनेछ। त्यसै सन्दर्भमा उक्त कार्यक्रमको पूर्व सन्ध्यामा हामीले अहिले पत्रकार सम्मेलन गरिरहेका छौँ। यसै पत्रकार सम्मेलनबाट सम्पूर्ण पत्रकारज्यूहरू या सम्पूर्ण सञ्चारकर्मीज्यूहरूप्रति कार्यक्रमको सञ्चार सम्प्रेषण गरी हामीलाई सहयोग पुर्याइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम जिल्ला सभा घोषणा कार्यक्रम मिति 2082 9 महिना 19 गते, स्थान भानुचोक, आयोजक राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरी। सत्य सुशासन र उत्तरदायी राजनीतिक परिवर्तनका लागि सबैको साथ र सहयोगको अपेक्षा गर्दछौँ। राषि्टय परिवर्तन पार्टी सुनसरी। र हाम्रो कार्यक्रममा विशेष गरेर राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश पोर्तेलज्यूको प्रमुख अतिथ्यता रहनेछ, जो चाहिँ जेनजी आन्दोलनमा उहाँले एकपट्टिको एउटा खुट्टा गुमाउनु भएको छ र त्यही आन्दोलनगत सम्पूर्ण हाम्रा जो चाहिँ शहीद हाम्रा घाइतेहरू पनि त्यहाँ उपस्थित हुनुहुनेछ, शहीदका परिवारहरू र त्यहाँ घाइतेहरू उपस्थित हुनुहुनेछ। र त्यसै गरी हामीमा हाम्रो विशेष अतिथिको रूपमा आउनुहुँदैछ हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू, उहाँ राष्ट्रिय परिवर्तन पार्टीका संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी पूर्व प्रधान सेनापति माधव सुन्दर खड्काज्यू पनि विशेष अतिथिमा आउनुहुँदैछ र विशेष अतिथिमा राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ, उहाँ हाम्रो वसन्त दुम्बासाज्यू, उहाँ पनि विशेष अतिथिमा आउनुहुँदैछ। र हाम्रा धरानमा भएका विभिन्न राजनीतिक दलहरूबाट हाम्रा दलका प्रतिनिधित्व गरेर उहाँहरू आउनुहुँदैछ र हाम्रा सामाजिक संस्थाका हाम्रा समाजसेवी व्यक्तिहरू र हाम्रा समाज अहिले सामाजिक अभियन्ता हाम्रा सरहरू पनि आउनुहुँदैछ। मैले हजुरलाई यो समय यति जानकारी गराउँदै यो समय चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै म यो हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक हाम्रो सरजी शुभराज जिन्दगी। उहाँले हाम्रो कार्यक्रम यो आजको सम्मेलन किन गर्नु पर्यो भन्ने मूल उद्देश्य उहाँले बताउनु भयो। र अब म अलिकति पार्टीको विषयमा आफ्नो धारणा राख्न चाहन्छु। अहिले यति धेरै राजनीतिक दल हुँदाहुँदै हाम्रो पुरानो शक्ति, हाम्रो तिनवटा शक्ति छ, त्यस पछाडि आएका हाम्रा चर्चित होइन देशमा एउटा शक्तिको रूपमा उभिएका हाम्रो अरू पार्टीहरू पनि हुनुहुन्छ, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी अनि श्रम संस्कृति पार्टी। हुँदाहुँदै पनि हामी युवाहरू आज नयाँ पार्टी लिएर किन आउनु पर्यो त भन्ने एउटा प्रश्न उब्जिन सक्छ र सबैले यही प्रश्न गरिरहेको छ। र कतिले भन्छ तपाईँहरू आला काँचा हुनुहुन्छ, तपाईँहरू एउटा भोट काट्नको निम्ति आउनुभयो भन्ने किसिमको आम मानिसको बुझाइ पनि छ। तर त्यो बुझाइ मात्र होइन, हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहेको नेतृत्व र हामीले चाहेको हाम्रो एउटा हुन्छ नि एउटा राजनेता कस्तो हुनुपर्छ भन्ने कुरा हामीले चाहेको नेतृत्व र हामीले चाहेको राजनेता कस्तो हुनुपर्छ भन्ने सवालमा आज हामी चाहिँ कस्तो छ भने पुरानै संस्कार अन्तर्गत एउटा व्यक्तिवादी विचारमा मात्र पार्टीहरू चलिरहेको अथवा पार्टीको सारा संरचनाको ढाँचाहरू चाहिँ एउटा व्यक्तिमा मात्र निर्भर भएको हामीले पाइरहेको छौँ। जस्तै कि हामी त्यो ढाँचाबाट हामी मुक्त हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। किन भन्दाखेरि एउटा सङ्गठन र एउटा कुनै पनि समूह होइन प्रजातान्त्रिक सिस्टम अथवा लोकतान्त्रिक सिस्टमको आधारमा जानुपर्छ भन्ने कुरा हो। आज हामी एकजना व्यक्तिमा मात्र हामी निर्भर भएर होइन, जस्तै कि हाम्रो साधारण भाषाले भन्दाखेरि हामी मान्छेहरू चाहिँ एउटा सुपरम्यानको रूपमा हामीले आज राजनेताहरूलाई उभ्याइरहेको छौँ क्या। आफ्नो स्वार्थको लागि एउटा नेतालाई जिन्दाबाद भन्छौँ र आफ्नो स्वार्थ पुरा नभएपछि अनि फेरि हामी मुर्दाबाद भन्छौँ। भनेपछि हामी देशमा नेतालाई मात्र हामी भर परिरहेको छौँ र हामी एउटा लिडरलाई भगवान्को रूपमा हामीले आज उभ्याइरहेका छौँ। तर देश निर्माणको सवालमा चाहिँ हाम्रो आशा के हो भन्दाखेरि हामी लिडर मात्र होइन, पहिला हामी जनता चाहिँ पहिलो नम्बरमा इमान्दारी हुनुपर्छ भन्ने कुरा हो। हामी जनता इमान्दार भयौँ भने नेता आफै पनि इमान्दार हुन बाध्य हुन्छ। जब आफ्नो नेताहरूले कुन कुरालाई सही गर्दैछन् र कुन कुरालाई गलत गर्दैछन् भन्ने कुरा जनताले पहिलो नम्बरमा सक्षम भएर आफ्नो व्यक्तिको स्वार्थबाट मुक्त भएर आफ्नो समूहको, आफ्नो जाति धर्मको स्वार्थबाट अलग रहेर र राष्ट्रको स्वार्थको निम्ति हामीले खबरदारी गऱ्यौँ भने मात्र यो देशले साँच्चीकै न्याय पाउँछ भन्ने हाम्रो मूल्य हो, मूल्य र मान्यता हो। त्यस सवालले गर्दाखेरि आज हामीले ती पुरानो पार्टी र नयाँ पार्टीहरूले गर्नुभएको जुन हामीले जुन कार्यशैली छ, जुन ढाँचा छ, त्यो ढाँचा उहाँहरूको व्यक्तिगत शैलीहरू छन्, त्यो शैलीमा हामी सन्तुष्ट छैनौँ। किनकि त्यो आधारले पनि हामी आज बाध्य भएर हामीसँग एउटा मुद्दा छ। हाम्रो मुद्दा के भन्दाखेरि युवाको भावना अनि युवाको नेतृत्व र युवाको चाहना युवाले गर्नुपर्छ भन्ने हो। किनकि यो विषयमा हामीलाई के आज आइरहेको छ भन्दाखेरि हामी किन असन्तुष्ट।